अनि कति दिन भयो हजुर यहाँ आएर बस्नुभएको? ए, एक हप्ता भयो। डक्टरको फाइल हेर्छु मैले। अनि हजुरको आँखा चाहिँ सफा गर्नुपर्ने रहेछ। डक्टरको स्पेसिफिक इन्स्ट्रक्सन हेर्दाखेरि उहाँले चाहिँ सफा गरिदिनु भनेर लेखिदिनु भएको रहेछ। आँखा सफा गर्नुपर्छ ल दाइ। आँखा सफा गऱ्यो भने चाहिँ हजुरको चाँडै आँखामा भएको घाउ चाहिँ निको हुन्छ। हजुरको फाइल हेर्दाखेरि हजुरको एउटा आँखा चाहिँ इन्फेक्टेड रहेछ। त्यो आँखा चाहिँ दुइटै आँखा सफा गर्नुपर्छ। हजुरको यता पनि सफा गर्नु पऱ्यो। इन्फेक्टेड आइस सफा गरेर, सफा गऱ्यो भने चाहिँ चाँडो निको हुन्छ हजुरको आँखा। क्रिम पनि लगाउनु पर्छ। धेरै कचेरा भरिएको रहेछ हजुरको आँखामा। म चाहिँ आर्टिकल्स रेडी गरेर आउँछु हात धोएर। हजुर नआत्तिकन बस्नुहोस् है। मैले चाहिँ ग्रे कर्टेन्सहरू लगाउँछु अनि बत्ती बालेर आर्टिकल्सहरू लिएर आउँछु है।
ल।
आर्टिकल्समा चाहिँ मैले म्याकिन्टोस र टावेल लिएर आएँ। वार्म वाटर यदि मुख सफा गर्नु पऱ्यो भने नर्मल सलाइनले आँखाको लागि लिएर आएको छु। अनि ग्लोभ्सहरू लिएर आएँ अनि यो गाउन पनि लिएर आएँ। नभए गाउन लगाएर गर्न सक्छौँ हामीले चाहिँ। यो चाहिँ ड्रम बक्स हो, यो चाहिँ जार हो। यो ड्रम बक्समा भएको चाहिँ भित्रको स्टेरलाइल सामानहरू हुन्छ। त्यही भएर हामीले चाहिँ यो चिटिन फोर्सेपले यो झिकेर यहाँ ल्याएर राख्ने। यो चाहिँ यताउति टच गर्न पाइन्न।
हजुर।
सारेर सारेर बिरामीको पोजिसन पनि मिलाइदिन्छु।
ल।
र मैले चाहिँ बिरामीको टाउको मुनि म्याकिन्टोस
उतैबाट गर।
राखेँ। चाहिँ हामीले खोल्दाखेरि यसरी झिक्न पर्छ। ग्लोभ्स लगाएर
अहिले होइन।
यो नर्मल सलाइन हामी यहाँ
भयो।
निकालेँ, स्टरलाइट ग्लोभ्स लगाएँ, लगाउँदैछु। कस्तो उल्टो रहेछ यो। अब यसरी समात्न मिल्छ, मिलाउन मिल्छ। उहाँको आँखा लेफ्ट साइडको इन्फेक्टेड छ भन्नुभएको छ फाइलमा हेर्दाखेरि। अब मैले चाहिँ राइट साइड नन इन्फेक्टेड आइजलाई फर्स्टमा क्लिन गरिसकेपछि हामीले चाहिँ इन्फेक्टेड आइजमा सेकेन्ड टाइममा बल्ल सफा गर्छौँ।
अलि सानो गर हो नेचर।
अब ड्राई गर्छौँ।
ड्राई गर।
यदि अब दुइटै आँखा इन्फेक्टेड छ भने चाहिँ प्रोसेस वाइज यता पनि क्लिन गर्ने बित्तिकै उता पनि गर्नुपर्छ अनि यता ड्राई गरेर उता गर्नुपर्छ। त्यही भएर चाहिँ मैले एउटा आँखा कम्प्लिटली सकिसकेपछि मात्र म अर्को आँखामा जान्छु। ड्राई गरेँ, अब म अर्को आँखामा सफा गर्छु। यो इन्फेक्टेड आइजलाई सेकेन्डमा गरेँ, सफा गरेर सक्यो। अब म ड्राई गरिदिन्छु। ड्राई गरिदिएँ। अब यो उहाँको फेसको लागि चाहिँ नेसेसरी सफा गर्नको लागि मैले वार्म वाटरले उहाँको फेस क्लिन गरिदिन्छु। कोल्डै वाटर युज हुन्छ है फेसमा।
वामै हो बिरामीको त।
ग्लोभ्स पनि सफा गर्नुपर्छ होला नि फेसलाई।
केलाई? इन्फेक्टेडलाई?
छोइसक्यौँ नि त होइन, जसको लागि मैले आँखा सफा गरिसकेपछि फेस सफा गर्दाखेरि एनी प्रोसिडियरमा हामीले फार टु नियर गर्छौँ।
नाका यस्तो गरेपछि त तला नहुन्न, सट्ट फाल्दैन।
फेसलाई चाहिँ म ड्राई गरिदिन्छु।
ए म्यामलाई कहाँ दिने हो त नि? कवितालाई हो त तिनी त्यो फोटो सबै।
के ड्राई गरिदिएँ। अब उहाँको प्रेसक्रिप्सन अनुसार आँखामा औषधि पनि रहेछ, त्यही भएर म चाहिँ उहाँलाई ओइन्टमेन्ट लगाइदिन्छु।
हातले हो ओइन्टमेन्ट लगाउनु त।
मिल्दैन होला नि हातले त,
हातले हो, हातमा गर न, यसरी लगाइदिने।
त्यसको उनी हुन्छ त निडले यतिकै लगाइदिन्छु। यो लगाइदिएँ। ड्रप लगाउँदाखेरि चाहिँ अनि
उता त परेन। या।
अब हामीले चाहिँ अर्को ड्रप पनि, I drop पनि रहेछ, यता साइडमा हालेर खोलिदिनु नदिने होइन।
हल्का फेस अनि हल्का यस्तो गरेर घुमाइदिने।
उहाँको चाहिँ ओइन्टमेन्ट लगाएर सकिसकेँ। अब उहाँको I drop हालिदिने अनि उता टिल्ट गरिदिने थोरै, अनि एकछिन त्यो गरेर राख्ने। अब उहाँको चाहिँ क्लिन गरेर सकिसक्यो। त्यसलाई हटाइदिएँ। खोलिदिएँ।
पोजिसन।
पोजिसन मिलाइदिनु पऱ्यो। उहाँ चाहिँ यही पोजिसनमा सुत्न चाहनुहुन्छ, त्यही भएर मैले चाहिँ यत्तिकै राखिदिएँ उहाँलाई। पर्दा हटाएर अब म आएपछि